शिक्षा हामी जुनसुकै ठाउँबाट के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ, तर संस्कार र व्यवहार सिक्नको लागि नि हामीहरूलाई घर परिवार नै चाहिन्छ है। 40 लाखको एउटा घर र 50 लाख पर्ने एउटा जग्गामा बनाइएको छ। यानि 50 लाखको एउटा जग्गा छन्, त्यसमा कति लाखको घर बनाइएको छन्? 40 लाखको घर है। यदि घरको मूल्य प्रति वर्ष 10% दरले घट्छन्, प्रत्येक वर्ष कति प्रतिशतको दरले घरको मूल्य घटिरहेको छन्? 10% दरले। र जग्गाको मूल्य प्रति वर्ष 15% दरले बढ्छन् भने टी वर्षपछिको मूल्य पिटी बराबर P into 1 minus R by 100 को पावर टीमा आरले के जनाउँछन्? आरले के जनाउँछन्? अब एउटा बढिरहेको छ र एउटा के गरिरहेको छन्? घटिरहेको छन्। त अब यो सूत्रको आधारमा बुझ्नु होला, यहाँनिर त यो माइनस नै दिएको छन्, यो कन्डिसनमा यसले हामीले के बुझ्ने? ह्रास दर बुझ्नु होला है। सो जग्गाको मूल्य 3 वर्षमा कति हुन्छ? जग्गाको 3 वर्षको मूल्य निकाल्नुहोस् है। यो घरको मूल्य 2 वर्षमा कति हुन्छ? 2 वर्षमा यो घरको मूल्य कति हुन्छ? त क्वेसन नम्बर ए को लेख्नुहोस् है। पिटी को बराबर है, पिटी को बराबर P into 1 minus R by कति? 100 को पावर यो टी। यहाँनिर यो माइनस छ भने नि आरले के जनाउँछन्? आरले ह्रास दर जनाउँछ है। यति एन्सर लेख्नुहोस्। बी नम्बरमा भनेको छन् सो जग्गाको मूल्य 3 वर्षमा, त जग्गाको सुरुको मूल्य हेर्नुहोस् त कति दिएको छ? जग्गाको सुरुको मूल्य कति लाख? 50 लाख। कति लाख? 50 लाख। कति लाख? 50 लाख। त्यसपछि यहाँनिर हेर्नुहोस् है, जग्गाको मूल्य प्रत्येक वर्ष कति प्रतिशतको दरले बढिरहेको छन्? 15%को। त यसको वृद्धि दर बुझ्ने यो 15% भयो। कति वर्षको लागि भनेको छन्? 3 वर्षको लागि। एकदम यो सिम्पल क्वेसन रहेको छ है। अब यहाँनिर हेर्नुहोस्, पी आयो, आर आयो, टी आयो, यहाँबाट के निकाल्ने? पिटी निकाल्ने। त पिटी बराबर पी इन्टु 1 प्लस गर्नु होला, किनभने जग्गाको मूल्य कति प्रतिशतको दरले बढिरहेको छन्? 15% दरले वृद्धि भइरहेको छन्। त्यसकारण यसको सूत्रमा पिटी बराबर P into 1 plus R by 100 को पावर, यानि होलको पावर यो कति टी मा राख्नुहोस्, यो कति लाख भयो? 50 लाख। त्यसपछि 1 प्लस are को मान कति? 15 बाई 100, टी को मान यहाँनिर कति राख्नुहोस्? 3। बेचारा 50 लाख लेख्नुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस्, 1 प्लस 15 बाई कति दिएको छन्? 100 दिएको छन् है। त यहाँनिर 1 र यो प्लस छ भने 100मा यो 15लाई एड गरिदिनुहोस्। 115 बाई कति भयो? 100 को पावर यो कति? 3। 100ले यसमा डिभाइड गर्नुहोस्, 50 लाख डिभाइड गर्यो भने 1 पोइन्ट यो कति हुन्छन्? 15 को पावर यो 3, यसलाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 1.15 इन्टु 1.15 इन्टु 1 पोइन्ट यो कति? 15। यसको अर्थ यहाँनिर अब के बुझ्नु होला कि यो 50 लाख 1.15, 1.15 र 1.15 लाई सबैलाई क्रमशः के गर्ने? गुणन गर्ने। गुणन गरिसकेपछि निस्केको जुन रकम जुन हुन्छ नि, त्यो रकम कसको रकम निस्किन्छन्? यानि जग्गाको मूल्य निस्किन्छन्। कति वर्षमा? 3 वर्षमा। 76,04,300 कति भयो? 75 भयो। यसको एन्सर यही भयो। यानि 3 वर्षपछि जग्गाको मूल्य कति भयो? 76,04,375। बेचारा अब कति नम्बरमा आउनुहोस्? सी नम्बरमा आउनुहोस्। सी नम्बरमा भनेको छन् घरको मूल्य, त यहाँनिर हेर्नु त घरको मूल्य कति लाख? 40 लाख। यानि घरको सुरुको मूल्य यहाँनिर कति लाख बुझ्ने? 40 लाख बुझ्नुहोस्, ठिक छ। त्यसपछि 10% दरले घरको मूल्य के गर्छन्? घट्छन्। यानि यसको ह्रास दर आर बराबर कति पर्सेन्ट? 10%। घरको मूल्य कति वर्षमा भनेको छन्? 2 वर्षमा कति हुन्छन्? यहाँनिर कति लेख्नुहोस्? 2 वर्ष। अब पिटी निकाल्नुहोस्। पिटी बराबर, त्यसको मतलब पी इन्टु यो त ह्रास दर हो, बेचारालाई के गर्नु होला? माइनस गर्नु होला। बेचारालाई के गर्ने? माइनस गर्नुहोस्। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर यो क्वेसनलाई के गर्नुहोस्? सिक्नुहोस् है, आनन्द मानेर है। P into 1 minus R by 100 power यो कति? टी। पीको मान यहाँनिर कति राखिदिनुहोस्? 40 लाख। त्यसपछि 3 1 माइनस रेट कति हो? 10 बाई कति? 100। टीको ठाउँमा कति राख्नुहोस्? 2। यहाँनिर कति गरिदिनुहोस्? 40 लाख। अब 1 माइनस 100बाट 10 घटाइदिनुहोस्, 90 बाई कति भयो? 100को पावर यो कति भयो? 100ले 90मा डिभाइड गर्नुहोस्, 0 पोइन्ट कति हुन्छ? 9को पावर यो कति भयो? 2 भयो।
0.9 को पावर 2, यसलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। 0.9 इन्टु 0 पोइन्ट कति? 9। सबैलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। यानि 2 वर्षपछि सो घरको मूल्य कति प्रतिशतले घटिरहेको छ? 10%ले। यहाँनिर गुणन गरेर निस्केको रकम जुन हुन्छ नि त्यो 32,40,000। यानि 10%को दरले घट्यो भने 2 वर्षमा सो घरको मूल्य कति भइहाल्छन्? 32,40,000 हो। त्यसकारण संस्कार सिक्नुहोस् र संस्कारमै के गर्नुहोस्? रमाउनुहोस्। हामी धेरै संस्कारी बन्न सक्छौँ है। अहङ्कार र संस्कार यो दुईटै शब्दको अर्थ फरक रहेका छन् है। हामी कसैलाई सम्मान गर्छौँ त्यो हाम्रो संस्कार हो है, र अहङ्कारको मतलब बढी हामीले के गर्ने गर्छौँ? घमण्ड गर्ने गर्छौँ। त्यो घमण्ड एकछिनको लागि मात्र हुने गर्छन् है। त्यसकारण अहङ्कार होइन, हामी संस्कारी बनौँ है। राजुले एउटा कार किने जसको मूल्य रु 50 लाख छ। कति लाख? 50 लाख। यसको मूल्य वार्षिक 10% दरले ह्रास हुँदै जान्छन्। यानि 10% दरले प्रत्येक वर्ष, पहिलो वर्षमा पनि 10 वर्ष, दोस्रो वर्षमा पनि 10 वर्ष, तेस्रो वर्षमा पनि 10 वर्ष है। यसरी यसको मूल्यमा के हुँदैछन्? ह्रास हुँदैछन् है। चक्रीय ह्रासलाई परिभाषित गर्नुहोस् है। त्यसपछि निश्चित समयपछि कारको मूल्य 36,45,000 भयो भने कारको मूल्यमा ह्रास भएको रकम यानि कति रकम कमी भएको छन् त्यो निकाल्नु छ। कति समयपछि उक्त कारको मूल्य 13,55,000ले घट्छन्, कति समयपछि यहाँनिर टी निकाल्नु छन्। त यहाँनिर चक्रीय ह्रासलाई के गर्नुहोस्? डेफिनेसन के गर्नुहोस्? डिफाइन गर्नुहोस्। क्वेसन नम्बर एमा कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई कुन मूल्य भनिन्छन्? चक्रीय ह्रास भनिन्छन् है। निश्चित समय र निश्चित दरमा घटेको मूल्य जुन छ नि त्यो मूल्यलाई हामी के भन्छौँ? चक्रीय ह्रास हामी भन्ने गर्छौँ। बी नम्बर भन्छन् निश्चित समयपछि कार, त कारको सुरुको मूल्य यसरी बुझ्नुहोस् है। कारको सुरुको मूल्य बेचारा रजुवा बेचारा सुरुमा किन्यो पछि पस्तायो। कारको सुरुको मूल्य है पीले जनाउनुहोस् कति हो यहाँनिर? 50 लाख। त्यसपछि कारको अहिलेको मूल्य, कारको अहिलेको मूल्य, अहिलेको मूल्यलाई केले जनाउने? पीटीले जनाउने। बेचारा यहाँनिर हेर्नुहोस् त 36,45,000। रजुवा बारा भन्दै थियो म कार किन्छु कार किन्छु, हेर्नुहोस् यो रजुवालाई लागेको घाटा होइन र? यहाँनिर हेर्नुहोस् भयो भने कारको मूल्यमा ह्रास भएको रकम यहाँबाट निकाल्नुहोस्, ह्रास रकम कुन रकम? हामीले यो दाँत देखा किन पढ्लै त ह्रास रकम, ह्रास रकमको मतलब हुन्छन् सुरुको मूल्यबाट अहिलेको मूल्यलाई के गर्नुहोस्? घटाउनुहोस्। सुरुको मूल्यबाट के गर्नुहोस्? अहिलेको मूल्यलाई घटाउनुहोस्। यानि पीबाट पीटीलाई घटाउनुहोस्। पीको मतलब कति लाख बेचारा? रजुवा कतिमा कार किनेको थियो? 50 लाखमा। उसले कतिमा केही दिनपछि बेच्यो? 36,45,000मा। घटाइदिनुहोस् कति हुन्छन्? कति आउँछन् बेचारा? 13,55,000 रुपियाँ उसलाई फाल्तुको के भयो? घाटा भयो, ह्रास रकम भयो है। त्यसपछि सी नम्बरमा आउनुहोस्, कति समयपछि उक्त कारको मूल्य 13,55,000ले घट्छन्? कति समय भनेको छन्? सी नम्बरमा आउनुहोस् है। कारको सुरुको मूल्य यहाँनिर हेर्नुहोस् कति लाख दिएको छन्? 50 लाख। त्यसपछि केही समय पश्चात उक्त कारको मूल्य कति थियो? 36,45,000। 36,45,000। कतिको दरले? 10% दरले। क्वेसनले भनेको छन् कति समयपछि, त टी बराबर वाट. याद राख्नु होला यो कारको मूल्यमा यो कमी भएको रकम हो, त यही यसैबाट नै यो घटाएर निस्केको मूल्य 13 लाख कति? 55,000। त यहाँबाट यसको हामीले के गर्न सक्छौँ? टाइम निकाल्न सक्छौँ है। त यो पिटी को बराबर लेखिदिनुहोस्, पी इन्टु ह्रास दर हुँदैछ है 1 माइनस are by 100 को पावर यो कति? टी। जहाँ पिटी को मान राखिदिनुहोस् कति? 36,45,000। पी को मान कति हो? 50 लाख हो। रेट कति पर्सेन्ट? 10 बाई 100। यो टी त जस्ताको त्यस्तै। यो 50 लाखले 36,45,000मा भाग गरिदिनु। 36,45,000मा कति लाखले भाग गरिदिनुहोस्? 50 लाखले।
1 माइनस 10 छ त 100बाट 10 घटाइदिनुहोस्, 90 बाई कति भयो? 100को पावर यो कति? टी। 36,45,000मा 50 लाखले के गर्नुहोस्? डिभाइड गर्नुहोस्, 0.729। सहीले यसमा डिभाइड गर्नुहोस्, 0 पोइन्ट कति भयो? 9 भयो। अब कन्सेप्ट यहाँनिर के बुझ्नुहोस्, कसको मान निकाल्नु छन्? यो टिटिहीको यानि टीको मान निकाल्नु छन्। कसको मान निकाल्नु छन्? टिटिही होइन, टीको मान निकाल्नु छन्। कति समयपछि उक्त कारको मूल्य कति भयो? 36,45,000। त अब यहाँनिर हेर्नुहोस् त यसको बेस कति हो? 0.9 हो। यसको बेस कति हो? 0.9। यसको पनि बेस कति बनाउने? 0.9। यानि 0.9लाई हामी कति टाइम्स मल्टिप्लाई गर्यो भने 0.729 को बराबर हुन्छन्। यानि 0.9लाई 3 टाइम्स के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। यो कतिको बराबर हुन्छ? 0.729 को बराबर, यानि 0.9 को पावर यो कति? T. As a rule of indices, घाताङ्कको नियम अनुसार बेस इक्वल छ भने यो पावर के भइहाल्छन्? बराबर भइहाल्छन्। यानि टी बराबर यो कति वर्ष? 3 वर्ष। यानि 3 वर्षपछि उक्त कारको मूल्य कतिले घट्छन्? 13,55,000ले। जहाँ 13,55,000 घट्दाखेरि उक्त कारको मूल्य कति हुन्छन्? 36,45,000। यसरी क्वेसन बुझ्नुहोस् है। अहंकार र संस्कार, अहंकारीले मानवलाई के गर्छन्? दानव बनाउँछन्, तर संस्कारले मानवलाई के गर्छन्? संस्कारी बनाएर प्रतिष्ठित ठाउँमा के गर्ने गर्छन्? बसाउने गर्छन्। त्यसकारण संस्कारी बनाऊ, राम्रो बन्नुहोस्। हामीले जुनसुकै ठाउँमा यदि इमान्दारी भएर यदि हामीले कार्य गरिरहेका छौँ नि, याद राख्नुहोस्, बेमानीको झुन्ड जुन हुन्छ नि हाम्रो वरिपरि घुमिरहेको हुन्छन्, त्यो बेमानलाई हाम्रो कार्य जुन हुन्छ नि त्यो मन पराउँदैनन्। त्यसकारण त्यस्तोलाई मुखतोड जवाब दिनुहोस्। एउटा बस व्यवसायीले रु 45 लाखमा बस किनेछन्, 4 वर्षमा उक्त बसले 16 लाख कमाएछन्। 4 वर्षमा उसले कति रुपैयाँ कमायो? 16 लाख। यसको मूल्यमा वार्षिक 12% का दरले मिश्र ह्रास भएछन्। यानि प्रत्येक वर्ष कति प्रतिशतको दरले त्यसको मूल्यमा घट्दैछन्? किनेको मूल्य कति हो? 45 लाख है। त्यसपछि चक्रीय मिश्र ह्रास निकाल्ने सूत्र लेख्नुहोस्। 4 वर्षपछि उक्त बसको मूल्य निकाल्नुहोस्। 4 वर्षपछि उक्त बस बेच्दा व्यवसायले नाफा वा नोक्सान के हुन्छ? प्रोफिट भयो कि लस? एकदम सिम्पल क्वेसन हो। यो नम्बरमा आउनुहोस्। चक्रीय मिश्र ह्रास निकाल्ने सूत्र, त्यहाँनिर सूत्र लेखिदिनुहोस् सिधै भिटी बराबर यसरी लेखिदिनुहोस् V0 1 minus R by 100 को पावर यो कति? टी। यसको एन्सर यही हो। बी नम्बरमा आउनुहोस्। 4 वर्षपछि उक्त बसको मूल्य, यहाँनिर हेर्नु त बसको सुरुको मूल्य कति हो? बेचारा 45 लाखमा किनेको हो। कति लाख भयो? 45 लाख। त्यसपछि यसलाई V0 मान सुरुको मूल्य है। त्यसपछि यहाँनिर हेर्नुहोस् त कति प्रतिशतका दरले? 12% का दरले। कति प्रतिशतका दरले? 12% को दरले। कति वर्षमा? 4 वर्षमा। सो बसको मूल्य निकाल्नु छन्, त्यहाँनिर भिटी निकाल्नु छन्। त भिटी बराबर V0 1 minus R by 100 को पावर यो कति? टी। V0 को मान कति राखिदिनुहोस्? 1 2 3 4 5, 45 लाख। 1 माइनस रेट यसको कति? बेरा 12 बाई कति? 100। टी कति? 4 राखिदिनुहोस् है। 1 माइनस यो 12, 100बाट 12 घटाउनुहोस्, यो कति हुन्छ नि? 88 बाई यो कति? 100 को पावर यो कति भयो? 4 भयो। अब डिभाइड गरिदिनुहोस् त यो 0 पोइन्ट कति हुन्छ नि? 88 को पावर यो कति? 4। यसलाई 4 टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 0 पोइन्ट कति हुन्छ नि? 88 इन्टु 0 पोइन्ट कति? 88 इन्टु 0.88 इन्टु 0 पोइन्ट यो कति? टोटलीलाई अब हामी के गर्छौँ? यहाँबाट गुणन गर्छौँ। 45 लाख 0.88 0.88 0.88 त्यसपछि 0.88 26,98,000, 26,98,600 1 2। यानि 4 वर्षपछि उक्त बक्सको मूल्य हेर्नुहोस् 12% दरले घट्दै कहाँनिर गइसक्यो हेर्नुहोस् त। 26,98,629 रुपियाँ कति पैसा? 1 2 पैसा। अब सी नम्बरमा आउनुहोस्। सी नम्बरमा के भनेको छन्? 4 वर्षपछि उक्त बस बेच्दा व्यवसायीलाई नाफा वा नोक्सान। त सुरुमा हेर्नुहोस् त उसले नाफा कमाएको रकम कति हो? नाफा रकम उसले सुरुमा कति कमाएको छ? 16 लाख।
कति लाख भयो? 16 लाख। त अब यहाँनिर हेर्नु त उसले त बेचिरहेको छ नि, त यो सुरुको मूल्य जुन छ नि यो 45 लाख, यो क्रय मूल्य हो। त्यसपछि यो जुन मूल्य कुन बन्छन्, यो विक्रय मूल्य बन्छन्। कुन मूल्य बन्छन्? विक्रय मूल्य बन्छन् है बेच्दा। त यो बसको बी मूल्य निकाल्नुहोस् त, बसको बी मूल्य कति वर्षपछिको विक्रय मूल्य निकाल्नु होला? 4 वर्षपछिको है, 4 वर्षपछिको विक्रय मूल्य के गर्नुहोस्? निकाल्नुहोस्। त 4 वर्षपछिको विक्रय मूल्य निकाल्नको लागि 4 वर्षपछिको यो बसको मूल्य कति हो? 26,98,629 रुपियाँ 12, 26,98,629 रुपियाँ 12, आ प्लस कति लाख? 16 लाख। टोटलीलाई हामी एड गर्छौँ, जोड दिनुहोस्, यति आयो 40 लाख अन्ठानब्बे ए नौ छ 42 लाख हो है, 42,98,629 रुपियाँ 12 पैसा। अब यहीँबाट हेर्नु त, बस किनेको 45 लाखमा, यसले बेचिदियो 42 लाखमा, प्रोफिट भयो कि लस? नोक्सान बुझ्नु होला, लस यानि नोक्सान, नोक्सान रकम है। हिरोको जस्तो हामी निकाल्नु रे, हामी कलयुगको हिरो हो, यो 45 लाखबाट काम नलाग्ने जिरो हो। 45 लाख माइनस 42,98,629 रुपियाँ कति? 12। क्लियर छ? ल अब यहाँबाट यसलाई के गर्नुहोस्? घटाउनुहोस्। यानि 45 लाखबाट कति लाखबाट? 45 लाखबाट 42,98,629 रुपियाँ कति पैसा? 12 पैसा घटाउनु छ नै। 2,01,370 8 8, यानि उसलाई नोक्सान भएको रकम 2,01,370 रुपियाँ कति? 8 8 पैसा। यही यसको एन्सर हो। प्रश्न बुझ्नुहोस्, त्यसपछि के गर्नुहोस्? बनाउनुहोस्। चक्री चप्लुसी चम्चागिरी नगर्नुहोस्, इमान्दारीले काम गर्नुहोस्, हाम्रो सफलता वरिपरि घुमिरहेको हुन्छ।